संघीय कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वर्षे धान खेती सुरु भइसक्दा पनि रासायनिक मलको सहज उपलब्धता हुन नसकेको स्वीकार गर्नुभएको छ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै कृषि मन्त्री अधिकारीले बजारमा तत्कालै 1.5 लाख टन मलको माग रहे पनि सोही अनुसार उपलब्ध गराउन अहिलेको अवस्थामा समस्या हुने स्वीकार गर्नुभयो। यो वर्ष 4.5 लाख टन मल ल्याउने लक्ष्य लिएकोमा अहिलेसम्म 3,73,000 टन आइसकेको र बाँकी 77,000 टन ल्याउन पनि सकस भएको बताउनुभयो।
रासायनिक मलको सहज व्यवस्थापन हुन सक्ने अवस्था अहिलेको हाम्रो उपलब्ध मलले सम्भावना छैन। 13 लाख टन बजारमा आवश्यकता छ, हामीसँग अति हुँदा 4.5 लाख टन मात्रै प्राप्त हुन्छ। त्यसकारण हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ। कारण के हुन सक्छ भन्दा आर्थिक रूपले नै हामी त्यो व्यवस्थापन गर्न सकिरहेका छैनौँ। आर्थिक रूपमा हामी चाहिँ मतलब के अरे रासायनिक मलका लागि जति व्यवस्थापन गर्न सक्नुपर्ने थियो त्यो सकेका छैनौँ। त्यसैले सहज व्यवस्थापन हुन सकेको छैन र बजारमा जुन ढङ्गको आलोचना भएको छ यसलाई हामीले स्वाभाविक रूपमा चाहिँ मतलब स्वीकार गर्दै प्राप्त भएका रासायनिक मललाई निष्पक्षताका साथ व्यवस्थापन गर्नका लागि हामीले प्रदेशलाई जिम्मेवारी सुम्पिएका छौँ।
अहिले कृषि मन्त्रालयसँग 78,000 टन रासायनिक मल मौजाद रहेको पनि उहाँले बताउनुभयो। 76,000 टन मल युरिया मल भारतबाट ल्याउने तयारी भए पनि कहिलेसम्म आउँछ यकिन नभएको र चीनबाट ल्याउने भनिएको 60,000 टन पनि अनिश्चित भएको मन्त्रालयका अधिकारीहरूको भनाइ छ।
यो डिएपीमा केही समस्या हुन्छ कि भन्ने आकलन छ, शङ्का छ, तर त्यो हामी लागिराखेका छौँ। हामी आइपिएलसँग डेली बेसिसमा छलफलमा छौँ। सिआइक्यू भन्छ त्यसलाई, सिआइक्यू चाहिँ पहिलो लटको चाहिँ यो 2-4 दिनमा प्राप्त हुने अवस्थामा छ भन्ने आज पनि अपडेट चाहिँ त्यो छ।
कृषि मन्त्रालयले धान खेतीका लागि कम्तीमा 1,50,000 टन युरिया र 60,000 टन डिएपी मल आवश्यकता रहने प्रक्षेपण गरेको छ। यता सांसदहरूले भने रासायनिक मल पूर्ति गर्नका लागि मल कारखाना खोल्ने विषयमा अघि बढ्न सुझाव दिएका छन्।
आउला, तर त्यसले दिने बेनिफिट, त्यसले दिने चाहिँ नि अरू धेरै चाहिँ फाइदाहरू हुन्छन्। त्यतातिर गयौँ भने हामीले के अरे चाहिँ विदेशी मुद्रा खर्च गर्नुपर्ने कुरा हिसाब गऱ्यौँ भने, अनि हामीले चाहिँ मल समयमा नआएको कारणले उत्पादनमा चाहिँ नि ढिला भएको कुरा जोड्यौँ भने र त्यसले समग्रमा चाहिँ बहुआयामिक हिसाबले चाहिँ जति के अरे चाहिँ बहु के अरे क्षेत्रमा चाहिँ त्यसले चाहिँ नि घाटा पुर्याएको छ।
सांसदहरूले नेपालमा कृषिजन्य वस्तुको लागत बढेको भन्दै घटाउने रणनीति लिन सुझाव पनि दिएका थिए।